Hello, hello, good morning sir.
Hello, hello.
Good morning sir.
Morning.
Namaste, good morning.
त हिजोको एउटा मिलेन हौ, दुईटाको चाहिँ 0.3 आयो, एउटाको त 0.2 आउँछ त।
सर।
यो क्वेसन?
ए वालाको H2O2को।
0.2 हो नि सर।
सर।
हजुर।
हामीले के एसिड बेस सालमा के ग्रुप रिएजेन्ट पढ्नु पर्दैन?
पर्दैन, कोर्समा छैन।
Okay sir.
भन्यो भने अन्तिममा गराइदिउँला, तर कोर्समा छैन के त्यो। हेर न, तिमी प्लस टूमा पढाएको थियौ र छैन होला।
प्र्याक्टिकलमा थियो।
सर, के पढ्नु पर्दैन भन्नुभयो?
यसको आन्सर के आयो?
0.2।
यसको आन्सर 0.2 हुन्छ। गर्नुपर्छ र मैले?
Yes, 0.5.
यो क्वेसन तिमीहरूलाई अब सजिलो लागिरह होला, यो क्वेसन गाह्रो क्वेसन हो, तिमीलाई मजाक लागिरह होला। यो क्वेसन नियम भाइब्रेन्ट निमा अनि एम्बिसन गुरु यिनीहरू यो क्वेसन आयो भने धेरै 70-80%ले गर्न सक्दैन यो क्वेसन। मेरो कुरा मानेन भाइ, यो क्वेसन सजिलो होइन, गाह्रै क्वेसन हो के।
हो सर, हो।
ल न, हामीले जहिले पनि केमा लानुपर्छ, मोलमा लानुपर्छ अथवा केमा लानुपर्छ, मोलारिटीमा लानुपर्छ। किन ग्राममा दिइरहेको छ, मोलमा कन्भर्ट गरिहालौँ। पहिला रियाक्सन लेखौँ है, सोलुसनतिर जाऊँ है। सोलुसन हेर, ट्वाइस H2O2 ले दिइरहेको छ ट्वाइस H2O plus O2, ठिक छ हेर त। पर मोल्स अफ NH2O2 निकालौँ, कति होला? NH2O2 कति होला?
17/34 sir.
17/30।
0.5।
भनेको 0.5 भयो कि भएन भन?
Yes sir.
मोल भयो होइन। अब हामी रियाक्सन लेखौँ। हामीलाई त प्याटर्न थाहा छँदैछ त, हामीलाई प्याटर्न के थाहा छ? ट्वाइस H2O2ले दिइरहेछ twice water plus O2, T equal to 0 भनेको 0.5। जहिले पनि हामीले यो मोल कन्सेप्ट लाउने बेलामा वेट लिएर रियाक्सन्सहरू गर्न मिल्दैन क्या, जहिले पनि मोलमै लिनुपर्छ कि। 0.5 भयो, यो 0 भयो, यो 0 भयो, बुझ्यौ र त?
Yes sir.
T equal to 10 minute पछि हामी के गर्छौँ, हामी आफ्नो सजिलोको लागि एक्सको टर्ममा लेख्छौँ, अनि पछि त्यो एक्स निकाल्ने केही न केही हिन्ट हामीलाई दिइरहेको हुन्छ।
0.5 minus 2x।
र सजिलोको लागि हामी के गर्छौँ, यो अगाडिको कोफिसियन्टबाट लिन्छौँ होइन। सो के गर्छौँ भन त भाइ, 0.5 माइनस 2x गर्छ। त्यसको फाइदा के हुन्छ, यो 2x हुन्छ, यो के हुन्छ, एक्स हुन्छ। यो के भने in heated in 100 ml vessel, ठिक छ। If after 10 minute zero remains, यति बाँकी छ के?
0.5 minus 2x equals to
यति बाँकी छ के हो, 0.5 minus 2x equal to 0.5 भयो कि भएन?
Yes sir.
मोलमा लिने हो नि त। सो देयरफोर एक्स इक्वल कति आउँछ होला?
0.2।
मोल 0.5 आउँछ र?
हजुर,
मोल 0.5 आउँछ।
0.1 हुने छ।
0.1 आउँछ नि।
क्वेसन कि if after 10 minute 3.4 gram, A sorry ए सरी, म त्यही भ्यालु राख्दै रहेछु।
3.4 gram छ।
सर, ग्राम मोल भन्यो भने चाहिँ के बुझ्ने सर?
हजुर।
सर, फेरि भनिदिनु न, बुझेन।
के बुझेन भन, कहाँ बुझेन भन त? यति बुझ्यौ?
ग्राम मोल भन्यो भने के बुझ्ने?
मोलै हो। यति बुझ्यौ? यो बुझ्यौ? नानी कता गयो? पानी भर्न गयो। यति बुझ्यो भन त यो पार्ट।
सर, त्यो NH2O2 कसरी भयो सर?
NH2O2 कहाँ छ? NH2O2।
Mole of H2O2।
ए भाइ, त्यो मोल हो बे, मोल अफ H2O2 निकालेको। मोल अफ H2O2 17/34 भने 0.5, 0.5 भनेको मोल्स अफ H2O2 हो के। NH2O2 भनेको मोल्स अफ H2O2 निकाल्नु पर्यो नि त, हामीले मोलमा गर्ने हो नि त, वेटमा गर्न मिल्दैन नि त। बुझ्यौ?
Yes sir.
भनेको 0.5 minus 2x equal to 0.1, therefore x equal कति आउँछ होला?
0.2।
0.2 आयो। अब हामी के निकाल्छौँ भन त? रेट अफ रियाक्सन निकाल्नु पर्यो।
सो हामी के गरौँ? रेट अफ डिसअपियरेन्स निकालिहालौँ अथवा रेट अफ अपियरेन्स निकाल। कहाँबाट सजिलो होला थाहा छ? यहाँबाट सजिलो होला नि त, यहाँबाट सजिलो होला नि, हो कि भन त? हो, अनि त्यसलाई कोफिसियन्टले डिभाइड गरिदिने हो। ल भन, rate of formation of O2 equal to के होला भन त?
0.2।
यो 0.2 माइनस 0 भनेको 0.2 डिभाइड बाई टाइम कति भन त? 10। हामी त कन्सन्ट्रेसनमा लिनु पर्यो भनेपछि भोल्युमले डिभाइड गर्नुपर्छ। भोल्युम दिएको छैन भने यही गरिदिने, भोल्युम दिएको छ भने 100, माथि के भने 1000 लिटरमा आउनुपर्छ नि त, होइन?
ए हुन्छ।
भनेको 0.2। कस्तो लाग्यो क्वेसन बाबु? जस्ट प्र्याक्टिस गराएको मैले।
मजा मजा।
आज हामी रेट लको बारेमा पढ्नेवाला छौँ। रेट ल।
एउटा अझै क्वेसन।
एउटा लास्ट क्वेसन गराइदिन्छु ल, एउटा लास्ट है। केही त बोल न।
Okay sir, okay okay.
एउटा लास्ट क्वेसन। आज 3 बजे पनि, 3:30 बजे पनि क्लास छ नि।
ठिक छ सर, ठिक छ।
सर।
अनि 3 बजे गर्नु सर, 3:30 बजे।
3 बजे गर्नु सर, 3 बजे सर, 3:30 होइन, 3।
Twice SO3 gives twice SO2 plus O2. Initial 80 ग्राम भनेको हामीले बुझिरहेको छ, हामीलाई मोलमा लानु छ भनेर, हो कि भन?
हो सर, हो, यस सर।
मैले एउटा गल्ती के गरेँ भन्दा यो टपिक भनेको केमिकल इक्विलिब्रियम पछि पढाउनु पर्ने रहेछ कि, हल्का गल्ती गरेँ। तर ठिकै छ, तिमी प्लस टूको बच्चा होइन नि त, प्लस टू पछिको बच्चा हो नि त। तर सोचिरह दुई चारजना बच्चा त प्लस टू पछिको, तर नलेज त प्लस टू भन्दा पहिलाको पनि हो नि त। फेरि बच्चा पो प्लस टू पछिको हो। यसलाई रोस्ट भन्छ, थाहा छ? म इलेक्ट्रोस्ट्याट पढ्दैछु बाबु, यस्तो खतरनाक इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीहरू बुझाएको छु मैले, होइन? मन मन लाग्यो इलेक्ट्रोस्ट्याट पढ्न।
कहाँबाट पढ्नु?
सर, तपाईँले सिकेको ट्रिकहरू हामीलाई पनि सिकाइदिनु। हामीले पढ्ने ठाउँमा तपाईँ पढ्नुहुन्छ सर, के गर्ने?
अनि मलाई इन्ट्रेस्ट लाग्छ नि, मलाई केमिस्ट्री भन्दा इन्ट्रेस्ट फिजिक्स लाग्छ नि सिएसले भन्दाखेरि कि। अब हेर भाइ, जति स्किल मसँग यसले मलाई खाना बस्न मलाई लाइफभरिलाई पुग्छ, बुझ्यौ नि? मैले जति स्किल अक्वायर गरेको छु नि यो इन्भाइरोमेन्टबाट, खाना बस्न अब लग्जरी लाइफ नहोला तर खाना बस्न कहिले पनि गाह्रो चाहिँ हुँदैन। अब चाहिँ मलाई आफ्नो इन्ट्रेस्टको कुराहरू गर्नु मन लागिरहेको छ, हुन्छ नि लाइफमा इन्ट्रेस्ट एउटै लाइफ त हो नि यार।
हो सर, हो।
कसैलाई लाइफ थोरै न हो यार।
सर, त्यो SO3बाट के लेख्नु भएको?
वेयर गाउँ से आए हो? Rate of reaction is equal to what? Option पनि छ चारवटा, म दिन्न, झ्याउलाइरह।
सर, बहुत गाह्रो लाग्छ।
0.25।
0.25 sir.
Non के गरेर भन भन, के गरेर लाग्यो? यसरी बोल्दैन त मलाई मजै मनै मनै पर्दैन यार। सुमेधा, बुझिरहेको छु? सुमेधा क्लासमै छैन होला।
हजुर सर।
बुझिरहेको छौ?
Yes sir.
Answer कति आयो?
एकैछिन सर।
यस्तो क्वेसन त 20वटा गरिसक्यो होला हामीले यार।
यस सर, यस सर, पुरा पानी पानी भयो सर।
ल हेर, ट्वाइस SO3 ले हामीलाई के दिन्छ? ट्वाइस SO2 plus O2, यही हो। T equal to 0, T equal to 0 के रे बाबु भन त? T equal to 0। अब हेर, तिमीलाई 80 ग्राम दिइरहेको छ, मोल निकाल त्यसको।
वान मोल हुने हो।
वान।
वान मोल हुन्छ नि त, म डाइरेक्ट वान लेखिदिन्छु, बुझ्यौ?
Yes sir, yes sir.
1 0 0, यो बुझ्यौ?
Yes sir.
T equal to 10 minute.
1 minus 2x।
1 minus 2x, 2x x। अब तिमीलाई क्वेसनले के भनिरहेछ? Then after 10 minute total 1.25 mole of mixture is obtained भनेको यो सबैको समेसन, Equal to के हो? 1.25 हो किन भन?
1 minus 2x plus 2x plus x equal to
अरे गजब।
0.25।
तिमीलाई एउटा कुरा लागिरह होला, सरले मोमो खुवाउने कुरा सबै गफै जस्तो लागिरह, मलाई थाहा छ कि म बुझ्न सक्छु तिम्रो कुरो सब ट्रु हुने होला।
त्यो त हो सर।
एक्स इक्वल टु 0.25 आयो।
0.25।
मतलब मजाक गरिरहेको छु जस्तो त्यही योभन्दा ठ्याक्क योभन्दा पहिला क्वेसन होइन र यो?
Yes सर।
हो सर।
अब कहाँबाट निकाल्न सजिलो हुन्छ? यहाँबाट निकाल्न सजिलो हुन्छ कि?
O2 निकाल्दा सजिलो।
ल, rate of formation of O2 निकाल, सेम क्वेसन त हो नि।
0.25 sir.
Rate of formation of O2 निकाल, इक्वल कति? 0.25 बाई 0.25 भनेको यो के अरे मोलको चेन्ज भयो। अब हामी टाइमको चेन्ज भनेको 10। अब भोल्युम नदिए अब यही आन्सर हुन्छ, थाहा छ?
सेम नै आउँछ सर एन्सर।
बाई 10 इन्टु 20,000, त्यतिकै सर कटिहाल्छ त्यो 0.25मा चाहिँ।
भोल्युम
कति आन्सर आउँछ?
0.5।
0.25।
यो सेम आन्सर किन आएको थाहा छ? यहाँ 100 ml लेखा र 10 मिनट लेखा, त्यही भएर सेम आन्सर आएको हो।
Yes sir, yes.
हो, अलिक त्यो टाइम चेन्ज हुन्छ भने।
क्यालकुलेट। ल, अब हामी सेकेन्ड पार्टतिर आउँछौँ। हामीले rate of disappearance, rate of appearance र रेट अफ रियाक्सनको क्वेसन्सहरू हामीले गरिसक्यौँ। मलाई पानी पानी भयो होला, हो कि भन?
एकदम सर, एकदम।
अब हम करेंगे सेकेन्ड पार्ट, रेट ल को बारेमा। र म तिमीलाई यो दुई दिनपछि फेरि एउटा क्वेसन दिइदिन्छु क्या, rate of appearance, rate of disappearance, ताकि तिमीलाई रिभाइज भइहालोस् भनेर के। यस्तो क्वेसन सबै निकाल्ने। ल, सेकेन्ड पार्ट सुन। Those students who are new, जो चाहिँ न्यू नयाँ भर्ना गरेको छौ नि, जसको जो अर्ग्यानिक बाँकी छ, अर्ग्यानिक म 15 अथवा 20 गतेदेखि स्टार्ट गर्छु, बुझ्यौ? दिउँसोको टाइममा अलिक फास्ट हुन्छ होइन, तर कन्टेन्ट केही पनि छोड्दिनँ म। 20, 25, 25-30 दिनमा अर्ग्यानिकमा सकाइदिइहाल्छु। सो लिनु है क्लासेस तिमीहरू।
Okay sir.
कहिलेबाट हो सर?
म भन्छु तिमीलाई, होइन, जसलाई लिन मन लाग्छ लिनु। त्यो जसले पहिला लिइसकेको छ किन लिनु पर्यो?
कहिलेबाट हो सर?
मैले त म भन्छु तिमीलाई कुन लिङ्कबाट के हुन्छ, सबै कुरो भन्छु म है।
सेम लिङ्क होइन सर? यही लिङ्क।
सर।
अनि म त्यसमा चाहिँ म तिमीलाई गाह्रो गाह्रो क्वेसन्सहरू गराइदिइहाल्छु, पोर्सन गराइदिइहाल्छु। बाँकी त अब आफै पढिहाल्नु। मैले अस्ति भर्ना गर्ने बेलामा मैले भनेको थिएँ, फिजिकल सबै बाँकी छ, फिजिकलको जम अनि अर्ग्यानिकको हाइड्रोकार्बन चाहिँ मैले स्टार्ट गरेको थिएँ। हाइड्रोकार्बन चाहिँ हुँदैन होइन, बाँकी सबै अर्ग्यानिक हुन्छ मैले भनेको थिएँ। र इनअर्ग्यानिकको नन मेटलवाला पार्ट हुन्छ, मेटलवाला पार्ट चाहिँ त्यो भ्याउँदैन भ्याउँदैन सरले, त्यो चाहिँ रेकर्डिङबाट हेर्नु मैले पहिले भनेको थिएँ है। ल, सेकेन्ड पार्टमा हामी के पढ्छौँ? रेट लको बारेमा। अब यहाँ ध्यान दिनु, यहाँबाट पनि खुब क्वेसन सोध्छ कि, खतरनाक खतरनाक क्वेसन सोध्छ क्या भाइ। मेन खेल त अब बल्ल स्टार्ट भइरहेछ। रेट ल, रेट ल अथवा कहीँ कहीँ के लेखा हुन्छ, रेट ल एक्सप्रेसन पनि लेखा हुन्छ, हो कि भन?
Yes sir.
Yes.
And order of reaction, यो हेडिङ हाम्रो, एन्ड अर्डर अफ रियाक्सन। सुन, तिमीले एउटा कुरा पढाएछौ, याद गर त। तिमीले एउटा कुरा पक्कै पढायो होला, याद गर त। केमिकल इक्विलिब्रियममा एउटा कुरो पढायो होला, याद गर बाबु। केमिकल इक्विलिब्रियममा ल अफ मास एक्सन लोमा पढाएछौ?
Yes sir, yes sir.
Law of mass action पढायो होला नि। यो भनेको थ्योरिटिकल ल हो, theoretical. This is not practical, this is not experimental, this is theoretical law. यो कस्तो ल भन त? थ्योरिटिकल ल। फेरि भन, कस्तो ल भन त? थ्योरिटिकल ल।
थ्योरिटिकल ल।
यो लले के भनेको थियो भन? यो लले पनि के गरेको थियो? रेटको एक्सप्रेसन दिएको थियो। यो लले पनि के गरेको थियो? रेटको एक्सप्रेसन। र हामीलाई यो लोमा लेख्न हो, जस्तै एउटा रियाक्सन दिए 2A plus B, र लोमा भनेको जहिले पनि के हुन्छ? रिभर्सिबल रियाक्सनको लागि हुन्छ कि। 2A plus B reversible give C। हामी के गरिरहेको थियौँ? Rate equal to K A कन्सन्ट्रेसनको power 2 गरिरहेको थियौँ, याद आइरहेछ? बी कन्सन्ट्रेसनको पावर 1 गरिरहेको थियौँ, याद आइरहेछ गाइस?
Yes, sir.
यो भनेको बाबु, यो केमिकल काइनेटिक्सको रेट ल होइन।
Yes, sir.
This is the rate equation, rate expression of के भन?
Reaction.
Of reversible reaction, and this is LOMA, law of mass action. यो आर भने के हो थाहा छ? यो आर भनेको के हो?
Rate of reaction.
Rate भन अथवा R, rate of reaction. Rate भन्नु, रेट अफ रियाक्सन एउटै कुरा हो। के भने के हो?
Constant.
Rate constant.
Rate constant.
Or velocity constant or specific
specific rate.
Reaction rate, specific reaction rate. र यो दुइटै के हो थाहा छ? यो के हो?
रेट कन्स्ट्यान्ट के हो?
Specific reaction velocity constant, concentration of reacting species, concentration of your reacting species. ठिक छ? ल अफ मास एक्सन। हो। सुन, यो त तिमीले कन्सन्ट्रेसनको टर्ममा लेख्यौ, यसैले तिमीले प्रेसरको टर्ममा लेख्नु पर्यो भने are equal to के लेखिरहेको थियो याद? Partial pressure of A power 2, partial pressure of P को पावर के भन त?
1।
1। ठिक छ गाइस? यो हामीले कस्तो छ, यो हामी के चर्चा गर्यौँ? यो भनेको हामीले केमिकल इक्विलिब्रियमको एउटा सानो हेडिङ छ लोमा, law of mass action. So law of mass एक्सनमा हामी के गर्छौँ थाहा छ गाइस? ल अफ मास एक्सनमा हामी के गर्छौँ, त्यो कोफिसियन्ट जुन हुन्छ नि स्टोइकियोमेट्रिक कोफिसियन्ट, जसलाई हामी के ठिक ठिक पावरमा राखिदिन्छौँ, डिरेक्ट पावरमा राखिदिन्छौँ, हो कि होइन भन?
Yes, sir, yes, sir.
थाहा छ, there are two types of reaction. एउटा हुन्छ elementary reaction, single step reaction, अर्को हुन्छ कम्प्लेक्स रियाक्सन। रियाक्सन दुई किसिमको हुन्छ, एउटा हुन्छ एलिमेन्ट्री भनेको सिङ्गल स्टेप रियाक्सन, अर्को रियाक्सन के हुन्छ? Complex reaction. एउटा कुरा के बुझ्न भन्दाखेरि रिभर्सिबल रियाक्सन भनेको अलवेज के हुन्छ भन त? एलिमेन्ट्री, कम्प्लेक्स हुँदैन। रिभर्सिबल रियाक्सन अलवेज के हुन्छ भन त? एलिमेन्ट्री। अब हेर, अब हामी केमिकल काइनेटिक्सको गर्छौँ हेर। 2A plus B, 2A plus, हजुर भन न।
त्यहाँ पनि के हुन्छ होइन?
अनि त्यहाँ पनि के नै हुन्छ, त्यही लेखिरहेको छु हेर। 2A plus B equal to 3C। यहाँ चाहिँ rate equal to K A को पावर। थाहा छ? अब हामी के गरिरहेछौँ? रेट एक्सप्रेसन लेखिरहेछौँ केमिकल काइनेटिक्सवाला, केमिकल काइनेटिक्सवाला रेट एक्सप्रेसन लेखिरहेछौँ। ध्यान दिएर सुन, यहाँ यो टूको जुन यो टू छ नि, यो पावरमा आउँदैन के, कुनै ऱ्यान्डम भ्यालु आउँछ। टू आउन पनि सक्छ, नआउने होइन, आउन पनि कुनै स्पेसल केसमा के हुन्छ, यहाँ टू पनि आउन सक्छ, तर टू नै आउँछ भने जरुरी छैन कि। सो हामी के गरिदिन्छौँ, यो डिरेक्ट एउटा पी सिम्बोलाइज गरिदिन्छौँ, बीको पावर के भन त, यहाँ के राखिदिन्छौँ, क्यू राखिदिन्छौँ। यही रेटको एक्सप्रेसनलाई हामी के भन्छौँ? रेट ल भन्छौँ के। यसलाई हामी के भन्छौँ? रेट ल। थाहा छ यो रेट ल भनेको के हो थाहा छ मलाई भन? लोमा के थियो, एक्सपेरिमेन्टल कि थ्योरिटिकल? थ्योरिटिकल। यो के हो थाहा छ? एक्सपेरिमेन्टल। एक्सपेरिमेन्टल हो यो। यो पी को भ्याल्यु, क्यू को भ्यालु कहाँबाट आउँछ? एक्सपेरिमेन्टबाट आउँछ कि। कहाँबाट आउँछ भन त गाइज? एक्सपेरिमेन्टबाट।
एक्सपेरिमेन्ट।
यस, एउटा पोइन्ट लेख्छु, we cannot write rate expression, we cannot write rate expression of any reaction. We cannot write rate expression of any reaction by just using
And
stoichiometric coefficient.
Coefficient, because power of त्यो concentration, power of concentration or pressure, power of concentration of pressure of reacting species depend on
experimental
experiment value,
experimental result. Listen, we cannot write, we cannot write rate expression of any reaction by just using stoichiometric coefficient because power of concentration or pressure of reacting species depend on experimental result. मलाई फेरि बनाइदिए, रियाक्सन दुई किसिमको हुन्छ, कुन कुन भन त बाबु?
Elementary र complex.
Simple and complex.
Simple हुन्छ, कम्प्लेक्स हुन्छ है। रिभर्सिबल रियाक्सन अलवेज के हुन्छ? सिम्पल हुन्छ के।
एलिमेन्ट्री।
थाहा छ यो जुन यो पी छ नि, यो पी, यही पी र क्यूलाई हामी के भन्छौँ? अर्डर अफ रियाक्सन भन्छौँ। यो पी र क्यूलाई हामी के भन्छौँ? अर्डर अफ रियाक्सन भन्छौँ। र यो पी प्लस क्यूलाई हामी के भन्छौँ? ओभरअल अर्डर भन्छौँ। फेरि भन, पी र क्यूलाई के भन्छौँ?
Order of reaction.
Yes, P is order of reaction with respect to A, Q is order of reaction with respect to B. P plus Q के हो? Overall order of reaction.
Overall.
फेरि भन guys, rate law in chemical kinetics is experimental or practical?
Experimental.
Experimental.
बे बाबु रे, एक्सपेरिमेन्टल प्र्याक्टिकल एउटै कुरा त हो नि। एक्सपेरिमेन्टल और प्र्याक्टिकल भने एउटै कुरा त हो नि भाइ।
Oh no, yes sir.
Yes sir.
Experimental और प्र्याक्टिकल त एउटै कुरा त हो नि। थियोरिटिकल एक्सपेरिमेन्टल पो फरक फरक हो। फस गए जाल में।
एकाडेमिक धोका।
कसैको ध्यान छैन सर।
हाँ?
ध्यान थिएन कसैको नि यसमा।
र थाहा छ, जहिले पनि हामीले यो रेट लको एक्सप्रेसन लेख्ने बेलामा कहिले पनि प्रोडक्ट आउँदैन नि, अलवेज के आउँछ भन्दा रियाक्टेन्ट मात्रै आउने हो कि। के आउने भयो भने त रियाक्टेन्ट। र यो जुन अर्डर अफ रियाक्सन छ नि, यो जे पनि पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ, जिरो हुनसक्छ, जे पनि हुनसक्छ के। बुझ्यो गाइस?
Yes sir.
के के थियो रे यो? के के थियो रे यो? के के हो? के के हो? Rate Velocity constant, specific reaction rate.
Rate constant.
Specific rate constant.
यो पी के हो?
Order.
Order.
Order of Order of reaction with respect to A, B, P plus Q.
Order of A. Overall order.
Stoichiometric भनेको के हो सर?
Stoichiometric coefficient भनेको यो अगाडिको भ्यालु।
कोएफिसिएन्ट भने जस्तो हो।
कोएफिसिएन्ट।
ठिक छ, यहाँसम्म बुझ्यो?
Yes, sir. Yes, sir.
यो पोइन्टहरू लेख्नुपर्छ र order of reaction can negative, zero, positive or फ्रेक्सनलहरू लेख्नुपर्छ?
पर्दैन सर।
नेगेटिभ हुनसक्छ, जिरो हुनसक्छ, पोजिटिभ हुनसक्छ, फ्रेक्सनल पनि हुनसक्छ।
त्यही पनि लेखिदिनु सर।
यो अर्डर अफ रियाक्सन हामी कसरी निकाल्छौँ भने त, order of reaction with the using this rate law expression. Order of reaction हामी कसरी निकाल्छौँ भने त, using this rate law, using this rate law expression. ठिक छ गाइज, यहाँसम्म ठिक छ भने यस गर।
Yes, sir. Yes, sir.
Yes, sir.
इन्द्रमणजी, mic off गर्नुहोस्।
प्लिज माइक अफ गर्नुहोस् त। It's my humble request. Request मानिदिएकोमा धन्यवाद। अब सुन सुन रे बाबु, यो जुन थियो नि, यो पीको भ्याल्यु, यसैलाई हामी के भन्छौँ? रेट ल भन्छौँ नि। R equal to K, A को पावर P, B को power Q. This is rate law. ठिक छ? P equal to बाबु 1 हुन सक्छ, 2 हुन सक्छ, नेगेटिभ हुन सक्छ, पोजिटिभ हुन सक्छ, पोजिटिभ त लेखेकै छौ नि, यस, फ्र्याक्सन हुन सक्छ।
Q पनि।
P पनि Q पनि भयो।
Yes, sir. Yes, sir.
यसैलाई हामी के भन्छौँ? अर्डर अफ रियाक्सन भन्छौँ। अब सुन, there are two types of reaction. एउटा हुन्छ एलिमेन्ट्री, एउटा के हुन्छ कम्प्लेक्स। यदि मैले तिमीलाई पहिले भनिदिएँ this reaction is elementary, single step reaction हो भने, यदि यो रियाक्सन कम्प्लेक्स रियाक्सन होइन भने, सिङ्गल स्टेप रियाक्सन हो भने, यो जुन छ नि, यही भ्यालु के जान्छ त? अगाडि जान्छ कि, यही भ्यालु अगाडि जाने हो कि। यदि तिम्रो रियाक्सन होइन सिङ्गल स्टेपवाला रियाक्सन हो, एलिमेन्ट्री रियाक्सन हो भने तिमीले के बुझ्नु पर्यो? तिमीले के बुझ्नु पर्यो? यो जुन स्टोइकियोमेट्रिक कोएफिसिएन्ट छ नि, त्यही नै कहाँ जान्छ? पावरमा जान्छ। र यही के हुन्छ? अर्डर अफ रियाक्सन हुन्छ कि। तर कम्प्लेक्स रियाक्सन छ भने, कम्प्लेक्स रियाक्सन भनेको त मल्टिपल स्टेपमा हुने रियाक्सन हो। कम्प्लेक्स रियाक्सन भनेको मल्टिपल स्टेपमा हुने रियाक्सन हो। त्यो बेला यो भ्यालु जाँदैन। त्यो बेला कुन कसको जान्छ? त्यो मल्टिपल स्टेपमा हुने रियाक्सन जुन सबसे स्लो स्टेप हुन्छ नि, हो त्यसको कोएफिसिएन्ट के जान्छ?
आरडिएस।
यस, आरडिएस, रेट डिटरमाइनिङ स्टेप वाला, रेट डिटरमाइनिङ स्टेप वाला। र मैले तिमीलाई अघि एउटा कुरो भनेको थिएँ, के अरे, रिभर्सिबल रियाक्सन अलवेज के हुन्छ? एलिमेन्ट्री हुन्छ, होइन? सो रिभर्सिबल रियाक्सन यदि मैले तिमीलाई दिएँ, यो रियाक्सनको रेटको एक्सप्रेसन लेख भने तिमीले के गरिदिन्छौ? त्यही अगाडि कोएफिसिएन्ट पावरमा हालिदिन्छौ। किनभने हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? रिभर्सिबल रियाक्सन अलवेज के हुन्छ भने एलिमेन्ट्री हुन्छ। अब खेल बुझ्यो भाइ?
Yes, sir.
अब हेर, क्वेसन दिन्छु, मजा आउँछ ल्याएर। Question four reaction, four reaction हेर, ए प्लस 2B। यो केटाकेटी बुझिरहेछौ?
Yes, sir.
Yes, sir.
ल, A plus 2B gives 3C. Rate expression of reaction is R is equal to K, A को power 1, B को power 2.
अनि यो रिभर्सिबल त कसरी थाहा पाउनु?
त भने एरो हुन्छ।
एरो एरो।
त्यो त रिभर्सिबल होइन त त्यसमा नि।
मैले कहाँ रिभर्सिबल भनिरहेको छु त? मैले कहाँ भनेको छु त भने बाबु?
म त रिभर्सिबल भने जस्तो लाग्यो नि।
नै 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 नै।
होइन होइन।
डी हो पक्कै।
Can not be predicted, sir.
यही हो, यही हो, डी।
अब मलाई भन त बाबु, यो एउटा मैले सिम्पल रियाक्सन दिएको छु, एउटा रियाक्सन। यो रियाक्सन बारेमा मैले तिमीलाई केही पनि भनेको छु र?
छैन छैन।
मान्छे थाहा नै छैन यो सिम्पल हो कि कम्प्लेक्स, थाहा छैन कि यो त जेनरलाइज फर्ममा भएको रियाक्सन हो नि, केही पनि थाहा छैन तिमीलाई। This is simple कि this is complex तिमीलाई थाहा छैन कि। भनेपछि यो कतिखेर हुन यसको आन्सर यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ कि। यो त एक्सपेरिमेन्टमा थाहा हुन्छ नि त हामीलाई। हाम्रो आन्सर के हुन्छ? Can not be predicted. किनभने क्वेसन हामीलाई के पनि भनेको छैन के, एलिमेन्ट्री यताउति के। यही रियाक्सनमा होइन यस्तो रिभर्सिबलको साइन लगाइदियो भने हामी टिक लगाइदिइहाल्छौँ। बुझ्यो गाइज?
Yes sir.
किन क्वेसनले केही हामीले भनेकै छैन, जबरजस्ती गर्नु भएन नि त भाइ, मजाक हो र।
एलिमेन्ट्री रिएक्सन भनेको चाहिँ रिभर्सिबल हो?
नै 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 नै, एलिमेन्ट्री रियाक्सन भनेको सिङ्गल स्टेपमा हुने रियाक्सन, र जति पनि रिभर्सिबल रियाक्सन्सहरू हुन्छ नि, they all are elementary.
Sir.
हजुर।
त्यो अप्सन डीमा can not be predicted छैन भने त्यो अप्सनै लगाउन मिल्छ?
आएन त्यो क्वेसन सुन, त्यो क्वेसन आएन भने मलाई भन्नु ल अहिले।
अल हुन्छ, अल।
त्यो क्वेसन यदि आएन भने मलाई भन्नु ल। For elementary reaction rate expression, तिम्रो मनमा जुन क्वेसन लाग्छ नि बाबु, मलाई पहिले लगाइसकेको हुन्छ कि। ए भाइ, म पनि ट्यालेन्टै थिएँ, टिचर बनेपछि तिमी यो नबुझ्नु किन ट्यालेन्ट होइन भनेर। योमा तिमी जति सोध्छौ, जति दिमाग लाउँछौ, त्यो पहिले मैले लगाइसकेको हुन्छु कि।
ए नम्बर हुन्छ सर यसको। मोडेलमा एउटा क्वेसन हेरेको थिएँ, त्यही भएर सोधेको।
के रे?
मोडेलमा एउटा क्वेसन हेरेको थिएँ कि त्यस्तै।
कस्तो?
त्यही option D can not be predicted छैन भनेर, एन्ड then
Option A.
ए ल।
अब हेर, तिमीलाई क्वेसनले क्लियरली फर एलिमेन्ट्री रियाक्सन भनिरहेको छ, क्वेसन तिमीलाई भनिरहेको छ this is elementary reaction भनेपछि त सकिगयो नि, अगाडिको कोएफिसियन्टलाई पावरमा हालिदिने। कस्तो लागिरहेको छ भाइ रे?
सर, के भन्नुभयो बुझेन।
मैले के पनि भनेको छैन।
लेखेको क्वेसनमा लेखेको।
एकचोटि देखाइदिनु न।
सर, एलिमेन्ट्री बुझ्यो।
एलिमेन्ट्री भने ELEMENTAR भाइ। म कमसेकम 10 चोटि चिच्याएर बोले होला एलिमेन्ट्रीको बारेमा।
ध्यान किधर है ध्यान?
ध्यान किधर है सायरा? सो एलिमेन्ट्री भनेको सिङ्गल स्टेप रियाक्सन क्या। यदि तिम्रो रियाक्सन एलिमेन्ट्री रियाक्सन हो भने जुन पावरमा जान्छ नि, त्यो अगाडिको कोएफिसियन्टले पावरमा हालिदिनु भने हो क्या मैले।
एलिमेन्ट्री भनेको रिभर्सिबल होइन?
फेरि फेरि यही टाउको फुटालिदिन्छु।
रिभर्सिबलहरू सबै हुन्छ एलिमेन्ट्री।
एलिमेन्ट्री रियाक्सन भनेको सिङ्गल स्टेपमा हुने reactions and all reversible reactions are के भने एलिमेन्ट्री। आँप एउटा फलफुल हो। फलफुल भनेको आँप होइन नि त भाइ, फलफुल त धेरै हुन्छ नि, आँप एउटा फलफुल हो।
वाह वाह।
A plus 2B।
बुझेँ।
अब बुझ्यौ?
आँपबाट बुझ्यो।
हजुर।
आँपको सिजन छ नि त, त्यही भएर।
मतलब कति क्वेसन धेरै गराइरहेको छु हेर, कति अर्को वर्ष फेरि आउला नि त भाइ।
गइसक्यो।
एउटा गएपछि के लाइफ सकिन्छ र भाइ?
सकिँदैन सर त।
स्टार्ट हुन्छ झन्।
त्यो झन् स्टार्ट हुन्छ। के के हुन्छ नि, पुरा सुसाइड गरिहाल्छ यो, मलाई यस्तो पागल लाग्छ यार मलाई।
हो सर, मलाई पनि त्यस्तै लाग्छ सर।
जिन्दगी भनेको त कति ब्युटिफुल छ।
Maybe all.
Maybe all.
Option A sir.
अब सुन, अब तिमीले त्यसमा त चुज गर्नु पर्ने कुरा बेस्ट आन्सर चुज गर्नु पर्यो। सो मलाई भन, अब यसको आन्सर त खासमा सबै हुनुपर्ने हो। यो पनि यो मलाई थाहा छैन, रियाक्सन भने एलिमेन्ट्री एन्ड कम्प्लेक्स रियाक्सन हो, आन्सर त सबै हुनु, तर बेस्ट आन्सर के होला, कमन आन्सर के होला? यस, कहिले काहीँ के हुन्छ, अब्जेक्टिभ क्वेसनको त्यो आन्सर राइटै हुन्छ जरुरी हुँदैन कि, we have to choose the best option भनेर लेखा हुन्छ कि, don't choose the right answer, choose the best option भनेर लेखा हुन्छ। एकचोटि हेर्नु।
यसमा एलिमेन्ट्री भन्ने छैन त।
एन्सर पनि त भने होइन।
बुझ्यो?
यस सर, मजाले।
यसमा अल बनाउँदा खासमा अल हुनुपर्थ्यो नि आन्सर, थाहा छ तिमीलाई?
Yes sir.
जे पनि हुन सक्थ्यो। Can not be predictive भन, can not be predictive टिक लाउनु पर्थ्यो। कति बुझाउ यार, योभन्दा बढी कति बुझाउ, कसले बुझाउँछ त्यो बढी यार?
Yes sir, yes.
खत्रै बुझाउनु भयो सर। खतरा बुझाउनु भयो।
ल अर्को क्वेसन हेर।
बुझ्ने मान्छे बुझिहाल्छ।
लाइफमा धेरै कुरो बुझ्नु पनि हुँदैन भाइ। तिमीले प्लस टूमा यसको ग्राफहरू पनि पढाएको थियौ, फर्स्ट अर्डर सेकेन्ड अर्डर?
हजुर सर।
Yes sir.
Graph सोध्दैन, छोडिदियो भाइ।
ग्राफ त थिएन सर।
यहाँ कोचिङमा पढाएको थियो कतै कोचिङमा ग्राफहरू?
नाइ सर।
कोचिङ गएन सर, कहाँ coaching?
Single or elementary?
Elementary, elementary.
यही हो सर, अप्सन सी।
यही हो। अप्सन सी को ताला लगा जाए।
सी।
लक किया जाए सी को।
के होला आन्सर?
Reaction is elementary.
Lock किया जाए।
बुझ्यो अब खेल बुझ्यो अब?
अच्छा सर।
मतलब सेम भ्यालु आएको छ भने रियाक्सन कम्प्लिमेन्टरी के अरे कम्प्लिमेन्टरी एलिमेन्ट्री रियाक्सन भनेर बुझ्नु पर्यो कि। अब ध्यान दिएर सुन, यो तिमीले एक्सप्रेसनबाट अब एक्सप्रेसन लेख्न जानिसकेको छ भने यसको एप्लिकेसनहरू, एप्लिकेसन पनि यो रेट एक्सप्रेसनबाट तिमीले के के गर्न मिल्छ यसको एप्लिकेसन के, meaning of rate expression. Rate expression लेख्न जानिसकेपछि तिमीले के के काण्ड गर्न सक्छौ लेख। Meaning of rate expression. Meaning of के भन्दा बाबु नानीहरू रेट एक्सप्रेसन, ठिक छ। फर्स्टमा dependency of rate of reaction, rate of disappearance, rate of appearance on concentration or pressure of reacting species. यो के हो म बुझाउँछु तिमीलाई हेर। जस्तै एउटा रियाक्सन म दिइरहेको छु तिमीलाई है त, एउटा इक्जाम्पल है। 2A plus B gives 3C, R equal to K, A को पावर 1, B को पावर 2। ल भने मैले यहाँ एउटा कुरा रङ गरेको छु, कहाँ रङ गरेको छु भन?
अगाडि पछाडि कोएफिसिएन्ट।
मैले रङ गरेको छु कि छैन त्यो पनि भन।
छैन छैन
छैन
नाइ सर।
छैन, एलिमेन्ट्री रियाक्सन होइन, यो जे पनि गर्न पाइयो। करेक्ट।
यो लेखेको राइट हो कि रङ हो?
राइट।
एको माथि हुँदैन।
एको माथि 2 हुनु पर्ने होइन?
100%।
Not elementary reaction.
जे नि हुन सक्छ।
हो, यही सिकाउनु क्वेसन दिएको खासमा। धेरै बच्चाले मैले लास्ट इयरको घटना सुनाउँछु। मैले यसो लेखेँ, फ्याट्ट बोलिहाल्यो कि ए को सर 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 2 छुट्यो। रे पागल, यो रियाक्सनको बारेमा के भने र म त यहाँ 10 पनि लेख्न सक्छु, 20 पनि लेख्न सक्छु, हो किन भन? के पनि बनाएन के।
मैले जाने हेर, म यहाँ टू पनि लेख्न सक्छु, यहाँ वान पनि लेख्न सक्छु कि। टू वान लेख्न मिल्छ, मिलिहाल्छ नि।
मिलिहाल्छ नि।
अहिले जे पनि मैले जानी जानी यसरी लेखेको ताकि तिमीले बोल अनि म सिकाउँथेँ भनेर, तर तिमीले स्मार्ट भइसकेको छौ। अब हेर, यो रेट एक्सप्रेसन जानिसकेपछि अब तिमीलाई के भन्छ थाहा छ? कन्सन्ट्रेसन डबल गरिदियो, रेट के होला? कन्सन्ट्रेसन ट्रिपल गरिदियो, रेट के होला? भोल्युम डबल हो। यो सब क्वेसन्सहरू गर्नेवाला छन्। क्वेसन खुब भेटाउँछ नि तिमीलाई, याद छ?
Yes sir, yes sir.
Yes sir.
Sir, सोधि नै राखेको हुन्छ यही नै 90%।
If concentration of A double, power one double भएपछि रेट अफ रियाक्सन के होला भन?
Double, double, double.
Double होला, हो कि भन? कन्सन्ट्रेसन डबल, रेट पनि डबल होला। यो टु टाइम्स, रेट पनि टु टाइम्स। ल भन, if concentration of B double
Four times.
Four times.
ROR के होला?
Four times.
Times.
Four times.
बुझ्यौ? यस्तो Question खुब
Yes.
Yes sir.
सोध्छ क्या। If concentration of A and B
Eight times.
Four to eight times.
Both double, ROR के होला?
Eight times.
ल भने यस्तो क्वेसन तिमीले धेरै भेटाएको छौ छैन बुक्सहरूमा?
Yes sir, yes sir.
हो, यस्तो क्वेसनको पुरा हामी आगो लाउनेवाला छौँ।
Maximum.
थाहा छ, यहाँ चाहिँ धेरै स्टुडेन्ट गल्ती गर्छ नि। के गल्ती गरिदिन्छ भन्दाखेरि उसलाई चाहिँ रेट अफ रिएक्सन थाहा हुन्छ कि भोलि क्वेसन यसरी सोधिदिन्छ क्या, if concentration of A double, rate of disappearance of A के होला भनेर सोधिन्छ, rate of disappearance of B के होला भनेर सोधिन्छ कि rate of appearance of C के होला सोधिन्छ क्या। ध्यान दिएर सुन, जुन चाहिँ रेट अफ रियाक्सन हुन्छ नि, त्यो नै के हुन्छ? Rate of disappearance of A हुन्छ, rate of disappearance of B हुन्छ, rate of appearance of C हुन्छ कि।
Appearance.
रेट अफ रियाक्सन निकाल र बाँकी सबै सेमै हुन्छ कि। एउटा क्वेसन गर्छौ? Do you like to try one question?
Yes sir.
Yes sir, yes.
ल, Of course, yes guys.
Of course.
Sir, 8 times कसरी हुन्छ?
Oh my gosh, यो डबल भयो, यो फोर टाइम्स हो, फोर टू एट भएन नानी? डबल यो फोर टाइम्स भएन? हेर त, टूको स्क्वायर फोर हुँदैन?
भयो।
ल, are equal to के एको कन्सन्ट्रेसन बीको कन्सन्ट्रेसन, राइट हो कि रङ हो?
100% right.
Right हो सर।
Right sir.
जति पनि लेख्न पाइयो नि।
If concentration of B double,
Rate of reaction four times.
Concentration B double, ROR equal to what? ल भन।
Four times.
Concentration be double यहाँ डबल गर्यो भने, टू गर्यो भने टू टू चाहिँ फोर भयो कि भएन? फोर टाइम्स
भयो।
भयो सर।
भनेपछि आरओआर इक्वल टु के होला? फोर टाइम्स। एउटा क्वेसन भयो। अर्को, rate of disappearance, rate of disappearance of A four
Four times.
Four.
times,
Rate of disappearance.
rate of disappearance of B
Four times नै।
rate of appearance of C
Four.
Four times.
धेरै बच्चालाई यो चाहिँ थाहा हुन्छ रेट अफ रियाक्सन, तर धेरै बच्चालाई सोधिन्छ which of the following is the right के अरे स्टेटमेन्ट भनेर, rate of reaction four times, rate of appearance four times, त्यहाँ चाहिँ झुक्किन सक्छ, हो कि भन?
Yes sir, yes sir.
Concentration र भोल्युमको रिलेसन कस्तो रहेछ?
सर।
हजुर।
इन्भर्सली।
सर, अघिको एकचोटि स्लाइड देखाइछ।
ल हेर्छोस्।
सर, त्यहाँ सबैको फोर टाइम्स किन भएको हो?
त्यो सब बराबरै हुन्छ क्या।
फोर भएर हो?
होइन, rate of reaction is equal to सबै बराबरै हुन्छ क्या। रेट अफ डिसअपियरेन्स पनि त रेटै त हो नि खासमा, रेट अफ अपियरेन्स भन्यो भने त रेटै त हो नि खासमा। Rate of disappearance, rate of appearance भन्ने पनि त रेटै त हो नि।
A okay. यस सर, बुझ्यो मैले।
सर, त पहिला हामी त्यो रेट अफ एपियरेन्स डिफरेन्समा रियाक्सनमा त भाग गर्थ्यौँ नि त कोएफिसिएन्टले।
त भाग गर्छु, त्यसले के फरक पर्दैन नि भाइ। आखिर रियाक्सनको रेट त रेटै हो नि, त्यो पनि युनिट त उही हुन्छ नि दुइटैको।
युनिट हुन्छ अनि डिभाइड बाई फोर।
हो, होइन, त्यसले फरक पर्दैन। तिमीलाई यदि रेट अफ अपियरेन्स भन्यो, रेट अफ डिसअपियरेन्स भन्यो भने रेट अफ रियाक्सनकै बराबर हुन्छ के। बुझ न त्यति कुरो, त्यो पर्टिकुलर रियाक्सनको लागि।
ए हस् सर।
ल, अब धेरै दिमाग नलगाऊ, अब अर्को क्वेसनमा गइहालौँ।
हुन्छ।
ज्यादा दिमाग मत लगाओ। मलाई त लाग्छ मलाई कन्टेन्ट त राम्रै दिइरहेको छु
Yes sir, yes, एकदम बेस्ट।
मार्केटको भन्दा।
बेस्ट सर।
मार्केटको अवस्था पनि एकदम।
सर, त्यो क्वाडमा कि हजुरले थ्योरी नै कभर गराइदिनुहुन्छ हल्का?
हल्का पनि हुँदैन थ्योरी कभर।
कसरी तिमी आफै भन त बाबु, कसरी हुन्छ होला भन त?
नै नै नै, मैले होइन सर, साथीहरूले सोधेको।
ए हल्का हल्का त हुन्छ, हल्का हल्का त हुन्छ।
त्यही भन्नु।
साथीलाई
मैले सोधेँ होइन भन्नु खोजेको।
होइन, हल्का हल्का त हुन्छ, तर उनीहरूले धेरै एक्सपेक्ट गर्छ क्या। फेरि यस्तो छ कि मिलन, हाम्रो जेन मिलनलाई त पहिल्यै क्वाड प्लस रिभिजन जस्तो स्टार्ट गरे हो नि त खासमा। उसले ब्याच स्टार्ट गर्दाखेरि मैले त प्योर क्वाड मात्र गरेको छु नि, हो किन भन न।
इन्ट्री गराउँदाखेरि
त्यस्तै गर्नुपर्ने हो क्या खासमा त।
हजुर?
हजुरले पनि अलिक छिटै गएर त्यस्तै गर्दा खतरा।
नै नै, यस्तो छिटो किन गर्ने, छिटो यो थ्योरी क्लास त चलि नै रह्यो नि। स्टुडेन्ट आत्तिने भनेको लास्टको 1.5 महिनामा हो क्या, बुझेनौ? 3 महिना पहिला आत्तिँदैन, मलाई थाहा नि त्यो कुरो।
यस सर, यस सर, लास्टमा रिभिजन पनि हुन्छ सबै।
हो सर, हो। स्टार्ट भइसक्यो सर, अब आत्तिन।
अहिले सुन, अहिले यो खुल्या छैन, सब आत्या छैन। यदि अहिले खुल्यो 4 महिनापछि पनि डेट राख्दैन पनि आत्तिन्छ फेरि। अहिले फर्म खोलिदियो भने 4 महिनापछिको डेट राख्ने आत्तिन्छ कि, बुझेन मेरो कुरो?
सर हो।
आत्तिन्छ सर, आत्तिन्छ।
सुन, if volume of container becomes half by increasing pressure on piston, ROR is equal to what?
Four time नि सर।
Four times.
थाहा छ हामीलाई भोल्युम र उसको रिलेसन थाहा छ नि, volume half, concentration double, concentration double, volume half, थाहा छ? So if volume of container half भनेपछि कन्सन्ट्रेसन डबल गरिरहेछ।
Yes, sir.
कन्सन्ट्रेसन के गरिरहेछ? डबल।
Four times.
भनेको यसको पनि कन्सन्ट्रेसन डबल, यसको पनि कन्सन्ट्रेसन डबल, भनेपछि डबल डबल भनेको आरओआर के होला भन त भाइ?
Four times.
Four times.
कसो लाग्यो क्वेसन?
डेन्जर।
त्यो रिलेसन कहाँबाट आएको? पिभी इक्वल्स टु एनआरटीबाट त होइन नि, होइन?
बुझेन सर।
त्यो रिलेसन कहाँबाट आएको?
यो त पहिल्यैदेखि पढाइरह नि। भल्युम कन्सन्ट्रेसनसँग के हुन्छ? इन्भर्स।
फर्स्टले पर्पसमा हुन्छ।
किधर थे भाइ?
होइन सर, त्यो पिभी इक्वल्स टु एनआरटीबाट त फेरि एन भनेको कन्सन्ट्रेसन हुँदाखेरि अलिकति हुन्छ नि।
ल सुन यहाँ, एउटा रियाक्सन दिइरहेको छु, 2x plus 3y gives 4z, rate law.
Sir.
हजुर।
भोल्युम इन्भर्स हुन्छ त्यो प्रेसरसँग कि कन्सन्ट्रेसनसँग इन्भर्स हुन्छ?
रे भाइ रे, कन्सन्ट्रेसन त भनिरहेको छु नि। यो volume of concentration becomes half, volume कसरी हाफ भयो त? प्रेसर दियो पिस्टनमा, प्रेसर दियो, प्रेसर दियो पिस्टनमा, जुन पिस्टन हुन्छ नि कन्टेनरको, यसरी प्रेसर दियो भने अनि भोल्युम हाफ भएन?
घट्यो नि त, माथिबाट पिस्टनले थिच्यो नि त।
भोल्युम कम भयो त कन्सन्ट्रेसन बढी भयो।
हो, डबल भयो। प्रेसर र कन्सन्ट्रेसनको रिलेसन कस्तो हुन्छ? ठिक इन्भर्स रिलेसन हुन्छ। पढाएको थियो होला यार मैले यो कुरो।
यस सर, यस, पढाउनु भएको छ।
ल यता हेर, are equal to के। यसको तिमीलाई रेट ल लेख्नु पर्यो भने मैले लेखेको राइट हो कि रङ भन्नु है त। यक्सको पावर पी, वाइको पावर क्यू, राइट हो कि रङ हो?
करेक्ट।
राइट हो।
एकदम करेक्ट। कसैले यो लेख्यो, कसैले यो लेख्यो? Are equal to के, एक्सको पावर 2, वाइको पावर 3, यो पनि राइट हो, यो राइट हुन सक्छ कि।
Yes, sir.
Are equal to के, एक्सको पावर 3, वाइको पावर 5, यो पनि राइट हो। बुझ्यो?
सर।
र यदि यो 2 र 3 ठ्याक्क 2 र 3 आयो भने तिमीले के बुझिरहेछौ? 2 3 आयो भने के बुझिरहेछौ? यो रियाक्सन के हो? एलिमेन्ट्री रियाक्सन हो, सिङ्गल स्टेप वाला रियाक्सन हो। This is के भने सिङ्गल स्टेप वाला रियाक्सन। बुझ्यो गाइस?
Yes sir.
अब सुन, एउटा क्वेसन दिइरहेको छु। अब एउटा क्वेसन दिइरहेको छु, this is not the question of chemical kinetics, this is the question of unit conversion. अरे यो पनि गल्ती गरिदिन्छु तिमीहरूलाई हेर। Rate of formation of O2 is 3.2 gram per liter per second. Right. Rate of formation of O2 in kg per ml per hour. Rate of formation of O2, rate of formation of O2 is, rate of formation of O2 is 3.2 gram per liter per second. Right. Rate of formation of O2 in kg per ml per hour.
So this is the question of के थाहा छ? This is the question of unit conversion.
Conversion.
This is the question of के भने युनिट कन्भर्जन। यो खासमा के दिइरहेछ? 3.2 gram per liter per second. यो हो कि त?
Yes sir.
यो भने एमएलमा लानु पर्यो। ग्रामलाई के गर्छ होला त?
3.2।
के गर्छ होला गाइस? 3.2 इन्टु के गर्छ होला?
36।
6 0।
ग्रामलाई तिमीलाई केजीमा लानु पर्यो भने थाउजन्डले, ग्रामलाई केजीमा लानु पर्यो, थाउजन्डले डिभाइड गर्नु पर्यो कि परेन?
पऱ्यो सर, पऱ्यो।
मान्छे यो थाउजन्ड यो केजीमा आइसक्यो, केजीमा आइसक्यो। अब के गर्नु पर्यो? लिटरलाई एमएलमा लानु पर्यो भनेको थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो कि परेन?
पर्यो, पर्यो।
लिटर तलै छ नि त, लिटर तलै छ नि त, थाउजन्डले मैले मल्टिप्लाई।
60 इन्टु 60, 36।
अनि तिमीले केमा लानु पर्यो भने त? केमा लानु पर्यो भने त?
आवरमा।
आवरमा लानु पर्यो भनेको 3600ले डिभाइड गर्नु पर्यो, त्यो चाहिँ कहाँ जान्छ? माथि जान्छ, हो कि भन?
Yes sir.
ल चेक गर्दा यति बुझेको बुझेन फटाफट भन। भनेको यो के आइसक्यो थाहा छ? यो के हो? केजी आयो, पर एमएल आयो, पर हेर त, बुझ है, बुझ। एकचोटि हल्का 10 सेकेन्ड दिमाग लगाऊ त, हेर त, बुझे बुझेनौ?
हजुर सर, हजुर।
हामीलाई यो दिइरहेको थियो क्या, 3.2 gram per liter per second. फेरि सोचिरह ल, यहाँ त्यो सँगै सँगै लेखिरहेछ, यहाँ तल लेखिदिनु भएको छ। अरे बाबु, अरे पर लिटर तल पर सेकेन्ड, ठिक छ। अब ग्रामलाई केजीमा लानु पर्यो भने थाउजन्डले डिभाइड गर्नु पर्यो, मैले थाउजन्ड डिभाइड गरेँ। लिटरलाई एमएलमा लानु पर्यो, तलै छ भने थाउजन्डले मैले मल्टिप्लाई गरिदिएँ। सेकेन्डलाई आवरमा लानु पर्यो, 3600 डिभाइड गर्नु पर्यो, जुन चाहिँ डिभाइड गर्दा माथि जान्छ कि। कस्तो लाग्यो क्वेसन? अच्छा क्वेसन नै हो।
Yes, sir, yes.
Yes, sir.
यो पनि बिगारिदिन्छ कि स्टुडेन्टले। This is not the question of के अरे chemical kinetics, this is the question of rate constant. अब तिम्रो मनमा क्वेसन के लागिरह होला, एउटा त गरिदिनु, एउटा हामीलाई गर्न दिनुहोस्। ल लेख।
सर, दुईटा थाउजन्ड।
केजी एउटा एमएल।
मैले एउटा ग्रिल लगाएँ कि खासमा अस्ति न त म यहीँबाट अब हाम फालिदिन्थेँ अहिले। यो नानी, यो लिटरलाई एमएलमा लानु पर्यो नि, यो एमएलमा लग्यो हो नि त। अनि लिटरलाई एमएलमा 1 liter equal to 1000 ml हुन्छ नि त, त्यही 1000 लेख्या हो कि यो 1000। र यो 1000 भनेको कहाँबाट आएको? जो त 3.2 ग्राम बनिएको छ। ग्रामलाई केजीमा लाँदाखेरि त थाउजन्डले डिभाइड गर्नु पर्यो। यो 1000 भनेको ग्रामलाई केजीमा लग्या हो, यो 1000 भनेको लिटरलाई एमएलमा लग्या हो। यो 36ले माथि मल्टिप्लाई गरेको भनेको सेकेन्डलाई आवरमा लग्या हो। योभन्दा बढी म के बुझाऊँ ल भन? यो क्वेसन म आज भान्जीलाई सोध्छु, मेरो भान्जीले 11 क्लासमा पढ्छ, हेर मिलाउँछ कि मिलाउँदैन। यस्तो क्वेसन तिम्रो दिमाग टेस्ट गर्छौ कि भन न, प्रेजेन्स अफ माइन्ड टेस्ट गर्छौ कि भन त?
एउटा क्वेसन, दुईटा क्वेसन आउँछ सर इक्जाममा यस्तै।
यो होमवर्क भयो गाइस। के भयो बाबु?
अहिले नै गर्ने सर?
होमवर्क गर न, गर्नु
सर 3 बजे गरौँ है क्लास चाहिँ, 3:30 बजे नगरौँ।
कति बजे गर्ने?
3 देखि 4।
3 बजे अर्को क्लास पनि हुन्छ क्या?
3 बजे सर।
सर, पिभी इक्वल्स टु एनआरटीबाट गर्ने त होला यो।
अब मलाई थाहा छैन, गर न, त्यहीबाट हो।
हो सर।
अब तिमीहरूले बुकबाट एउटा काम के गर्नु भन्दाखेरि नि होइन, तिमी प्लस टूको बुकमा लेख्या होला जिरो अर्डर रियाक्सन्सको नेगेटिभ अर्डर रियाक्सन एउटा दुइटा हुन्छ, त्यो याद गरिहाल्नु है त।
नेक्स्ट क्लास। सर।
मलाई भने यदि कुनै रियाक्सन मल्टिपल स्टेपमा भइरहेछ भने, मल्टिपल स्टेपमा भइरहेछ भने त्यो कम्प्लेक्स रियाक्सन हो होइन। अनि रेट एक्सप्रेसन लेख्दाखेरि जुन चाहिँ सबसे स्लोएस्ट स्टेप हुन्छ नि, आरडिएस, त्यसले रेट के गर्छ त?
आरडिएस।
डिटरमाइन गर्छ, बुझ्यो? त्यसले के गर्छ त? रेट डिटरमाइन गर्छ। Are getting my points?
Yes.
Sir, हजुरले के पढ्ने भनिसकेको त्यो नेगेटिभ वाला?
त्यो एक्जाम्पलहरू, जिरो अर्डर रियाक्सनको एक्जाम्पल, नेगेटिभ अर्डर रियाक्सनको एउटा दुईवटा एक्जाम्पल होइन, त्यो पढिहाल्नु नि एक्जाम्पल्सहरू है। अब हेर, तिमीलाई एउटा क्वेसन दिइरहेको छु हेर है, तिमीलाई क्वेसन यसरी सोध्यो, N2O5 N2O5 gives एउटा प्रोपर रियाक्सन छ है, N2O4 plus 1/2 O2। यहाँ तिमीलाई अरू केही इन्फर्मेसन दिएको छ कि छैन भन त?
छैन।
केही भनेको छ यताउति केही पनि भनेको छैन। अब तिमीलाई क्वेसन सोध्यो, the order of reaction of this reaction is A 1 2 3 4 भन्ने अप्सन दियो। Can not be predicted भयो भने त can not be predicted answer भइहाल्यो, हो कि भन? तर 1 2 3 4 भन्यो भने आन्सर केमा टिक लाउने हो? 1 2 3 4 भने केमा टिक लाउने भन त?
वान र वान बाई हाफ भनेको भए हुन्थ्यो होला।
त्यो वान र वान बाई हाफ। ए भाइ, अर्डर वान भएन, वान भएन अर्डर।
Yes, sir.
ए भाइ, 1 2 3 4मा वानमा टिक लगाउने होइन? मैले के बनाएको थिएँ अघि? यदि तिमीलाई केही पनि इन्फर्मेसन दिएको छैन, can not be predicted पनि दिएको छैन भने त्यो एलिमेन्ट्री मानेर आन्सर टिक लगाइदिनु मैले भने होइन अघि?
Yes, sir.
भनेपछि यसको तिमीलाई अर्डर अफ रियाक्सन सोध्यो भने वानमा टिक लाउनु, वान वान भन्नु। जस्तो कि तिमीलाई होइन, यो के पनि भनेको छैन है त। तिमीलाई एउटा रियाक्सन दिएँ मैले, तिमीलाई के पनि भनेको छैन। Twice NO plus O2 equal to twice NO2। तिमीलाई के भनेको छ? भएन, भने होइन। Order of reaction is 1 2 3 4 दियो, 1 2 3 4 दियो भने आन्सर के होला? थ्री होला।
Three, three.
ल न, 1 2 3 1 2 3, डीमा can not be predicted, answer के होला? Can not be. Are getting my points?
Yes, sir. Yes, sir. Yes, sir.
हो, यो सब सानो सानो कुरो हामीले चाहिँ बुझ्नुपर्छ कि। एउटा हुन्छ मोलिकुल्यारिटी। मोलिकुल्यारिटी भनेको अगाडिको कोएफिसियन्टमा जोड्यो, that is the molecularity, हो कि भन?
Yes, sir.
Yes, sir.
यदि कुनै रियाक्सन मल्टिपल स्टेपमा भइरहेछ भने कुन स्टेपबाट हामीले रेट डिटरमाइन गर्छौँ? स्लोएस्ट स्टेपबाट। ल, आजलाई यति गरौँ। अब 3 बजे हाम्रो भेटघाट हुन्छ। यदि म, हजुर भन।
यो zero order reaction, first order रियाक्सनहरू त बाँकी छ होला, होइन र?
मैले के भनेको थिएँ नानी? भइसक्यो त। जिरो अर्डर रियाक्सन भनेको त्यो इन्डिभिजुअल पढ्नु भन्दा नि मैले भनेको त्यो रियाक्सन्सहरूको एक्जाम्पल मैले पनि बुकबाट लेखाउने हो तिमीलाई। हेर न कतिबाट, त्यो हल्का सर्च पनि त गर्न त लास्ट म लेखाइ नै दिइहाल्छु, थाहा छ। त्यो सर्च गर्ने चक्करमा तिमीलाई धेरै कुरो नयाँ बुझ्छौ के। Don't be dependent, हो कि भन न? मैले तिमीलाई जिरो अर्डरको बारेमा भनिदिएको छु। मलाई भन्दा जिरो अर्डर रियाक्सन भनेको तिमीले के बुझिरहेको छौ त? रियाक्टेन्टको कन्सन्ट्रेसनको माथि के आउनु पर्यो? जिरो आउनु पर्यो।
जिरो।
जिरो हामी कसरी निकाल्छौँ? एक्सपेरिमेन्टबाट निकाल्ने त हो नि, अरू कुनै उपाय नै छैन निकाल्ने के। कुनै कुनै एउटा रियाक्सन्स मैले तिमीलाई दिएँ, कुनै एउटा रियाक्सन्स मैले दिएँ जुन बुकमा लेखिरहेको हुन्छ नि, and this is zero order reaction भने तिमीले के बुझिरहेको छौ? यो काण्ड पहिला कसैले कुनै साइन्टिस्टले गरिसकेको छ। जिरो अर्डर रियाक्सनको मिनिङ के बुझिरहेको छौ? कन्सन्ट्रेसनमा डिपेन्डेन्ट कि not dependent? Not dependent.
Not dependent.
हो, जिरो अर्डर रियाक्सन मतलब के बुझिरहेको छौ? कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। ल भन, यदि यो A gives B, R equal to K, A को पावर जिरो, ल भन, यो कस्तो रियाक्सन हो? This is zero order reaction.
Zero order.
ल भन, अब मैले के अरे कन्सन्ट्रेसन डबल गरेँ, रेटमा के फरक पर्छ? No
zero order.
पर्दैन।
नो चेन्ज, बुझ्यौ?
Yes sir.
ल, आजलाई यति गरौँ न। 3 बजे अब मैले टाइम दिन त दिएको छु। अब म कतै बिजी भयो भने त अब म नोटिस गरौँ न त हुन चाहिँ हुन्छ है।
के पढ्ने 3 बजे त्यो भनिदिन्छु न।
यसैको अगाडि कन्टिन्यू गर्ने।
कन्टिन्यू गर्ने।